नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सेनालाई फास्ट ट्र्याक निर्माणको काम दिए पनि कानुन नदिएको प्रधान सेनापति शर्माको भनाई, आवश्यक सहजीकरण गर्न सरकारलाई समितिको निर्देशन।
वर्तमान सरकार परिवर्तन गर्न अपरिहार्य रहेको कांग्रेस नेता कोइरालाको भनाई। एनसेल प्रकरणमा दलका नेता, कर्मचारी र व्यापारीहरूको संलग्नता रहेको जिकिर।
दलीय भागबण्डा र विद्यार्थी संगठनहरूको अनावश्यक राजनीतिका कारण त्रिविको गुणस्तर खस्किँदै शैक्षिक क्यालेण्डर कार्यान्वयन हुन नसकेको प्राध्यापकहरूको भनाई।
रुस विरुद्धको युद्धमा थप 5 लाख युवालाई सेनामा भर्ना गर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको तयारी। आक्रमण जारी राख्दै सबै लक्ष्य हासिल गर्ने रुसी राष्ट्रपति पुटिनको दृढता।
र प्रधानमन्त्री कप महिला टी–20 राष्ट्रिय प्रतियोगिताको तयारी पुरा, प्रतियोगिता बिहिबारदेखि सुरु, 7 प्रदेश र एपीएफ सहित 8 टिमको सहभागिता। अब समाचार विस्तारमा। प्रधान सेनापति प्रभुराम शर्माले पछिल्लो समय सेनालाई विवादमा ल्याउने काम भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले आक्रोश व्यक्त गरेका हुन्। त्यस्तै शर्माले काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणमा विद्यमान कानून बाधक रहेको बताएका छन्। यही कानून अनुसार 2083 सालमा पनि आयोजना सम्पन्न नहुने उनले चेतावनी दिए। बैठकमा सांसदहरूले फास्ट ट्र्याक निर्माणको विषयमा गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट।
सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधान सेनापति शर्माले सेनाप्रति भ्रम सिर्जना गरी अनावश्यक विवादमा ल्याउने काम भएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। उनले ताराध्वज पाण्डेको बढुवा सिफारिसका लागि 7 दिने सूचना मात्रै भएको र त्यही बीचमा जन्ममितिको विषय उठेको जिकिर गरे। आफ्ना कर्मचारीको उमेर कागजात हेरेर उमेर निर्धारित हुने भन्दै प्रधान सेनापति शर्माले कसैको जन्ममिति तय गर्नका लागि न्वारन गर्ने निकाय सेना नभएको स्पष्ट पारे। पाण्डेको विषयमा शैक्षिक प्रमाणपत्र जाँच गर्दा सही पाइएको उनले बताए। त्यस्तै प्रधान सेनापति शर्माले काठमाडौँ तराई फास्ट ट्र्याक आर्थिक विषयका कारण ढिलाइ भएको जिकिर गरे। काठमाडौँ तराई फास्ट ट्र्याकलाई सही समयमा सम्पन्न गर्न विद्यमान कानुन बाधक रहेको भन्दै यही अवस्था रहे 2083 सालसम्म पनि निर्माण सम्पन्न नहुने उनले बताए। उनले काठमाडौँ तराई फास्ट ट्र्याकको काम सेनाले नमागेको भन्दै सरकारले काम गर्ने जिम्मेवारी दिएको तर आवश्यक कानुन नदिएको बताए।
जागिर खाने नखानेको उमेर कहाँबाट प्रमाणित हुन्छ? एसएलसीको सबभन्दा पहिला एसएलसीको प्रमाणपत्र, त्यसपछि नागरिकता, त्यसपछि उसको क्यारेक्टर सर्टिफिकेट, त्योभन्दा अरू के पनि हुँदैन। यी तिनवटा नै नेपाली सेनामा, अन्य निजामतीमा, राजनीतिमा जहाँ जे दिनुपर्छ यति वर्षका फलानु भनेर लेख्ने यही तिनवटाको आधार हो। अहिले त हाम्रा बच्चाहरूले जन्ममिति हस्पिटलको पाउँछ, त्यो पहिला थिएन। हजुर, बर्थ सर्टिफिकेट पाउँछ, त्यसले गर्दा नै आधार छ। पहिला हजुर हाम्रो पालामा थिएन त्यो। त्यही तिनवटाको आधारमा हामीले रेकर्डमा जनाइएको हुन्छ। यदि गलत भयो भने सम्बन्धित निकायले नदिकन नेपाल आर्मीले निवारण गर्दैन मान्यज्यूहरू।
बैठकमा समितिका सदस्यहरूले विभिन्न बहानामा काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणलाई ढिलाइ गर्न नहुने धारणा राखेका थिए। समिति सदस्य रवि लामिछानेले आयोजनाको निर्माणका क्रममा अनावश्यक खर्च देखिएको बताए।
वित्तीय प्रगतिमा पनि यो महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन मैले प्राप्त गरे अनुसार चाहिँ आयोजनासँग प्रत्यक्ष सम्बन्ध नभएका जस्तै गाडी, फर्निचर आदिमा 2 अर्ब 76 करोड अर्थात् कुल खर्चको 8% भन्दा बढी खर्च भएको देखिन्छ। परामर्श सेवामा 1 अर्ब 53 करोड अर्थात् कुल खर्चको झन्डै 4.5% खर्च भएको देखियो।
त्यस्तै समिति सदस्य गगन कुमार थापाले काठमाडौँ तराई फास्ट ट्र्याकलाई समयमा नै सम्पन्न गर्नका लागि सरकार गम्भीर हुनुपर्ने र आयोजना अघि बढाउन देखिएका समस्या प्रधानमन्त्रीले गम्भीरतापूर्वक समाधान गर्नुपर्ने धारणा राखे।
यो सरकारको यो 83मा बनाउनुपर्छ भन्ने को सरकार, यो 83मा नबनाएर 90 पुर्याउने को सरकार? किनभने कोभिड एउटा हाम्रो नियन्त्रणमा नभएको विषय थियो, त्यसको कारणले गर्दा भएको कुरालाई हामीले मिलाइसक्यौँ। त्योभन्दा बाहेक त अरू एक्सटर्नल कुरा केही पनि छैन, सबै हाम्रो आफ्नो कुराहरू हुन्। त्यसैले हाम्रो बिजनेस एज युजुअल गरेर जे जुन कुरा जसरी गरिरहेका छौँ त्यसलाई त्यही कुरा गरेर परिणाम फरक आउने कुराको अपेक्षा गर्ने कुरा भनेको चाहिँ मूर्खता नै हुन्छ।
त्यस्तै समितिका सदस्य रघुजी पन्तले आयोजना अघि बढाउन सेनाले औल्याएका विषयमा गम्भीर भएर समाधान केन्द्रित हुनुपर्नेमा जोड दिए।
यस सप्लिमेन्ट्री इआइएको लागि निरन्तर गरिराख्नुपर्ने हुँदा यसले धेरै हामीलाई रोक्यो। तपाईँहरूको भनाइ यो छ पेज नम्बर 21मा, यस सप्लिमेन्ट्री इआइए निरन्तर गरिरहनु पर्ने हुँदा सोको स्वीकृति प्रक्रिया तथा स्वीकृति पश्चात जग्गा भोगाधिकार र रुख कटानको प्रक्रिया दोहोरी लामो समय लाग्ने भएकोले सो दोहोरो प्रक्रियामा समय व्यतीत नहुने गरी राष्ट्रिय गौरवका आयोजनाहरूको लागि विशेष व्यवस्था कानुनी तथा नीतिगत हुनुपर्ने भन्ने देखियो। यो राजनीतिक तहबाट गरिनुपर्ने कुरा देखियो।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सेनाले आयोजनाको भौतिक प्रगति मात्र 28.56% पुगेको जनाएको छ। फास्ट ट्र्याकको कामलाई कुल 13वटा प्याकेजमा विभाजन गरिएको सेनाले जनाएको छ। द्रुत मार्गमा हालसम्म 52 अर्ब 86 करोड रुपैयाँ खर्च भइसकेको सेनाले जानकारी गराएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले तराई मधेस फास्ट ट्र्याकलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। बुधबार उक्त आयोजनाका विषयमा नेपाली सेनासँग छलफल गर्दै समितिले आयोजना निर्माणमा देखिएका समाधान गरी सहज रूपमा अघि बढ्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले पूरक प्रभाव मूल्याङ्कन समय सीमा तोकी उक्त अवधिभित्र स्वीकृत गरी रुख कटान तथा जग्गा प्राप्ति लगायतका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक सहजीकरण गरिदिन वन, अर्थ लगायत सम्बन्धित मन्त्रालयलाई पनि निर्देशन दिएको छ। बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूलाई समयमै सम्पन्न गर्नका लागि सबै पक्षहरूबाट प्राथमिकता दिई आवश्यक सहयोग गर्न मन्त्री परिषदको कार्यालय लगायत सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। बैठकले फास्ट ट्र्याक निर्माणका सन्दर्भमा सेनाबाट माग भए बमोजिम आवश्यक प्राविधिक तथा अन्य सहयोग समयमै उपलब्ध गराउन र आवश्यक अन्तर निकाय मन्त्रालयको सहजीकरणका लागि पनि सरकारलाई निर्देशन दिएको सभापति खतिवड़ाले बताउनुभयो।
समय सीमाभित्र काठमाडौँ तराई मधेस द्रुत राजमार्ग निर्माणका लागि सबै काम शून्य बिन्दुदेखि निजगढसम्म सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिने र त्यसका लागि प्रधानमन्त्री, उपप्रधानमन्त्री, रक्षा मन्त्री, सबै समन्वयकारी मन्त्रालय, मुख्य सचिव साहब अघि मान्यज्यूहरूले भने चाहिँ एक पटक सबैसँग बसेर हामी छलफल गरेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न निर्देशन दिने।
त्यस्तै बैठकले सार्वजनिक खरिद ऐन नियमावली अनुसार कामकाज गर्न र फास्ट ट्र्याकमा संलग्न ठेकेदारहरू सम्बन्धी विवादको विषयमा जानकारी लिने निर्णय गरेको छ भने आवश्यक समयमा आयोजनाको भ्रमण गर्ने निर्णय भएको सभापति खतिवड़ाले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएका 6 जनाको नाम अनुमोदन गरेसँगै नियुक्ति प्रक्रिया पनि पूरा भएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले प्रस्तावित 6 जना न्यायाधीशको नाम अनुमोदन गर्ने निर्णय गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गर्नुभयो। त्यसअघि संसदीय समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिस भएका सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम अनुमोदन गरेको समितिका सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
2080 8/6 को पत्रानुसार श्री सारङ्गा सुवेदी, श्री अब्दुल अजीज मुसलमान, श्री महेश शर्मा पौडेल, श्री टेक प्रसाद ढुङ्गाना, श्री सुनील कुमार पोखरेल र श्री बालकृष्ण ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशको लागि प्रस्ताव गरी अनुमोदन गर्ने।
न्याय परिषदको मङ्सिर 5 गते बसेको बैठकले सर्वोच्च अदालतका लागि रिक्त 6 न्यायाधीशका लागि नाम सिफारिस गरेको थियो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मन्त्रीहरूको रिपोर्ट कार्ड खोज्नुको सट्टा प्रधानमन्त्रीले आफ्नो एक वर्षीय रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। बुधबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै कोइरालाले एक वर्षमा आफूले गरेका कामको प्रधानमन्त्रीले रिपोर्ट सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। नेता कोइरालाले जनतालाई आशा जगाउन वर्तमान सरकार र नेतृत्व परिवर्तन अपरिहार्य रहेको बताउनुभयो। उहाँले सरकार सञ्चालनका कारण जनतामा वितृष्णा बढेकाले नेपाली कांग्रेसको नेतृत्वमा मात्र जनतामा आशा जगाउन सकिने बताउनुभयो। कोइरालाले एनसेल प्रकरणले राजनैतिक दलका नेताहरू, कर्मचारी र व्यापारीहरूको नेक्सस सार्वजनिक गरेको बताउनुभयो।
जनतालाई आशा जगाउनुपर्छ। हामीले आशा जगाउनलाई नेतृत्व परिवर्तन नभइकन आशा जाग्ने म देखिरहेको छैन। र अहिले तपाईँको जुन आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीलाई पनि आशै जगाएर मात्रै आर्थिक मन्दीलाई हामीले ठिक पार्न सक्छौँ, मलाई विश्वास छ। तर यो सरकारले सक्छ जस्तो लाग्दैन। नेपाली कङ्ग्रेसैको नेतृत्व आउनुपर्छ।
नेता कोइरालाले नेपालमा भइरहेका ठूला ठूला भ्रष्टाचारमा नेता, कर्मचारी र व्यापारीको मिलेमत हुने गरेको जिकिर गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको पुस 10 गते एक वर्ष पुग्दैछ। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले यसपालि युद्धस्तरमा काम गर्ने प्रतिबद्धता जनाएका थिए, तर यो एक वर्षमा उनले आफ्नो सत्ता जोगाउन दुई पटक समीकरण फेरबदल गरे भने सुन प्रकरणमा माओवादी केन्द्रका नेताको नाम मुछिएपछि खोलिएका भ्रष्टाचारका फाइल पनि बन्द गरेको आरोप लाग्ने गरेको छ। सुरुवाती दिनमा जनस्तरबाट प्रशंसा भए पनि पछिल्लो दिनमा भने उनको चौतर्फी आलोचना हुने गरेको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल चारैतिरबाट घेराबन्दीमा पर्दै गएका छन्। संसद, प्रतिपक्ष, सत्तारूढ दलका नेता तथा बाह्य शक्तिबाट समेत प्रधानमन्त्री दाहाल दबावमा पर्दै गएका छन्। यसपालि जनताले प्रत्याभूति गर्ने गरी युद्ध स्तरमा काम गर्ने प्रतिबद्धता जनाएका उनले एक वर्षको अवधिमा शक्ति सन्तुलन मिलाउन मात्रै समय खर्चिए। सेवा प्रवाह चुस्त पार्ने, लुकाइएका भ्रष्टाचारका फाइल खोल्ने, अर्थतन्त्र सुधार गर्ने, वैदेशिक सम्बन्ध सुधार गर्ने, राजनीतिक स्थिरताको प्रत्याभूति दिने बाचा प्रधानमन्त्री दाहालले गरेका थिए। तर एक वर्षको अवधिमा प्रधानमन्त्री दाहालले आफ्नो पद र भ्रष्टाचारीलाई जोगाउने बाहेक अरू केही नगरेको भन्दै प्रतिपक्षी दलहरूले दाहाल नेतृत्वको सरकारलाई इतिहासकै निकम्मा सरकारको संज्ञा दिएका छन्।
सम्पूर्ण रूपमा असफल भयो। यो सरकार जति दिन बस्छ, जति दिन रहन्छ, देशले सबै क्षेत्रमा, सुशासनको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा, राष्ट्रिय स्वाभिमान र चाहिँ राष्ट्रको सम्मान अभिवृद्धिको क्षेत्रमा, संविधानको रक्षा र कार्यान्वयनको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा, शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सन्दर्भमा, विकास यो चाहिँ राजस्व परिचालनका सन्दर्भमा, आर्थिक अर्थतन्त्रलाई चाहिँ गतिशील बनाउने, चलायमान बनाउने सन्दर्भमा, सबै सन्दर्भमा यो सरकार असफल भइसक्यो। यो सरकार जति दिन बस्छ देशले त्यति दुःख पाउने हो, त्यति धेरै ओह्रालो लाग्ने, यो असफल सरकार।
सुरुवाती दिनमा नक्कली भुटानी शरणार्थी, बालुवाटार घोटाला प्रकरणका फाइल खोलेर सुशासनको प्रत्याभूति दिन खोजेका उनले 60 किलो सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका कृष्णबहादुर महराको नाम मुछिएपछि खोलिएका अन्य भ्रष्टाचारका फाइल पनि बन्द गरेको आरोप लागेको छ। अझ एनसेलको सेयर खरिद बिक्रीमा स्वयं प्रधानमन्त्री दाहाल र छोरी गङ्गा दाहालको नाम मुछिएपछि उनलाई जवाब दिन हैरानी परेको छ। संसद बन्द भएको समयमा सांसदहरूले संसदीय समितिमा प्रधानमन्त्री दाहाललाई र्याखर्याख्ती पारेका छन्।
ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, that's a different story. तर यो सञ्चार मन्त्रालय अन्तर्गतको प्राधिकरणले गर्न सक्ने कुन कानुनले उसलाई रोक्यो, एउटा कुरा त्यो थाहा पाउनु पर्यो। र सेयर खरिद बिक्री हुँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा आरामले पर्छ, सबैले तिर्नुपर्ने हुन्छ। म केही कुराहरू यहाँ थप्न चाहन्छु।
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा आफ्नो नाम मुछिएपछि मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल जवाफ दिन राज्य व्यवस्था समितिको बैठकमा पुगे। बैठकमा सांसदहरूले दाहाललाई एनसेलको सेयर खरिद प्रकरणका विषयमा र्याखर्याख्ती पारेपछि उनले गणतन्त्रमाथि प्रहार गर्ने योजनाले आफूलाई एनसेल प्रकरणमा मुछ्न खोजेको भन्दै तर्किन खोजे।
अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ। त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ।
उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किन प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस्ड नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त थरीलाई त।
यता एनसेलको सेयर खरिद बिक्रीमा प्रधानमन्त्री र उनकी छोरी गङ्गा दाहालको संलग्नता भएको दावी गर्दै आएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भने प्रधानमन्त्री दाहालमाथि प्रश्न उठ्दैमा गणतन्त्र खतरामा नपर्ने दावी गरेका छन्। गणतन्त्र प्रधानमन्त्री दाहालको परिवारले ल्याइदिएको हो भन्दै सामाजिक सञ्जालमा प्रश्न गरेका उनले गणतन्त्र प्रधानमन्त्री दाहालको परिवारका लागि मात्रै नआएको प्रतिक्रिया दिएका छन्। प्रतिपक्षी मात्रै होइन, सत्तारूढ दलका नेताहरू समेत प्रधानमन्त्री दाहालको काम कारबाहीदेखि सन्तुष्ट छैनन्।
तर जनताले जुन अपेक्षा गरेको थिए, जुन किसिमले निष्पक्ष तरिकाले एउटा सुशासनहरू या जुन विकासका कुराहरू र विशेष गरेर अहिले जुन किसिमको आर्थिक मन्दीहरू भएका छन् र आर्थिक तरलताले गर्दाखेरि गाउँको साधारण व्यक्तिदेखि लिएर ठुला उद्योगपति व्यापारीहरू सबै मर्माहित छन् र जुन किसिमले विभिन्न तहमा कर र यो भ्याटको नाममा जुन हामी आर्थिक भार लोड थप्दै गइराखेका छौँ, यसले झन् मर्माहित गरेको छ।
प्रधानमन्त्री दाहाल स्वयं आफ्ना मन्त्रीको कामबाट सन्तुष्टि छैनन्। एक वर्षको अवधिमा शक्ति सन्तुलन मिलाउन दुई पटक समीकरण फेरेका प्रधानमन्त्री दाहालको आगामी यात्रा पनि सहज भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अहिलेको सरकारको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु भएको बताउनु भएको छ। उपत्यका व्यापी संयुक्त वृहत क्रिस्टमस महोत्सवलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री किराँतीले अहिले सरकारमाथि भइरहेको आक्रमण गणतन्त्र सहित परिवर्तनमाथिको आक्रमण भएको बताउनु भएको हो। उहाँले परिवर्तनगामी शक्तिहरूले एकताले नै मुलुकको परिवर्तन थप बलियो हुने धारणा राख्नुभयो। उहाँले मिलेर संविधान बनाएकाले गरिबीको अन्त्यका लागि पनि मिलेर नै अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। अरूलाई विरोध गरेर आफू साबित हुने काम नयाँ भनिएकाहरूले गरेकाले एजेन्डा मार्फत मुद्दा स्थापित गर्न सक्नुपर्ने उहाँले बताउनुभयो।
गर्नु, बदनाम गर्नु भनेको चाहिँ गणतन्त्र मास्नु हो, व्यवस्थालाई अन्त गरिदिनु हो। व्यवस्थालाई अन्त गरियो भने त संविधान पनि त अन्त हुन्छ। संविधान अन्त भने त हामी सबै अन्त हुन्छौँ नि। त्यसपछि कहाँ कालेको आमा, कहाँ कालेको बाउ, हाम्रो हालत त्यस्तो बनाउन सक्छ। त्यस कारणले अग्रगामीहरूको, जो संविधानलाई शिरोधर गरेर हिँड्ने परिवर्तनगामी शक्तिहरूको एकता जरुरी देख्छु म। लडाइँको घोषणा गरौँ, गरिबीको विरुद्धमा बालु गोला बारुद गर्नु परेको छैन। मेहनत गरौँ, हाम्रो भुलहरूलाई सच्याउँ, जनता सामु माफी मागौँ बरु।
मन्त्री किराँतीले एउटा जाति एउटै भेष भन्दै राजतन्त्रका बेला अरू धर्महरूलाई पेल्ने काम भएको र अहिले मुलुकमा गणतन्त्र आएपछि सबै धर्म र जात बराबर भएको धारणा राख्नुभयो। सरकारले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 565 रुपैयाँ तोकेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले उद्योगले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 565 रुपैयाँ दिनुपर्ने निर्णय गरेको हो। बैठकले सरकारका तर्फबाट किसानलाई प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिने निर्णय समेत गरेको छ। उद्योग र सरकारी अनुदान गरी अब किसानले प्रति क्विन्टल 635 रुपैयाँ उखुको मूल्य पाउने भन्ने निर्णय गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। किसानहरूले भने उखुको खरिद मूल्य प्रति क्विन्टल 750 पुर्याउनु पर्ने माग राख्दै आएका थिए। त्यस्तै प्रवक्ता शर्माले सरकारको एक वर्ष अवधिको समीक्षा भएको र मुख्य सचिवबाट सरकारका कामलाई गति दिन देखिएका समस्या र सुधारको योजना सहित कार्यान्वयन कार्ययोजना प्रस्तुत गर्नु भएको जानकारी दिनुभयो।
35 रुपियाँ उखुको मूल्य प्राप्त गर्ने गरेर निर्णय भएको छ। उखुको खरिद मूल्य तोक्न अलिकति ढिला भएको थियो, त्यसकारण आजको क्याबिनेटको बैठकमा यो एउटा निर्णय गरियो र अरू बाँकी हाम्रो अलि बढी छलफल, थोरै सरकारको कामको पर्फर्मेन्स, सरकारको कामलाई कसरी गति दिने भन्ने विषयमा अलिकति छलफल भएको हुनाले अरू यस्ता औपचारिक निर्णय भएनन्। साथीहरूलाई मैले जानकारी गराएँ।
प्रवक्ता शर्माले मन्त्री परिषद बैठक बस्नका लागि मन्त्री परिषद कार्यालयको नयाँ भवनको नयाँ हललाई पनि प्रयोगमा ल्याइएको बताउनुभयो। मन्त्री परिषदको नियमित बैठक भने बिहिबार बस्ने प्रवक्ता रेखा शर्माले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दलीय भागबण्डा र विद्यार्थी संगठनहरूको अनावश्यक राजनीतिका कारण त्रिवीको गुणस्तर खस्किँदै शैक्षिक क्यालेण्डर कार्यान्वयन हुन नसकेको प्राध्यापकहरूको भनाई। रुस विरुद्धको युद्धमा थप 5 लाख युवालाई सेनामा भर्ना गर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको तयारी, आक्रमण जारी राख्दै लक्ष्य हासिल गर्ने रुसी राष्ट्रपति पुटिनको दृढता। र प्रधानमन्त्री कप महिला टी–ट्वान्टी राष्ट्रिय प्रतियोगिताको तयारी पूरा, प्रतियोगिता बिहिबारदेखि सुरु, 7 प्रदेश र एपीएफ सहित 8 टिमको सहभागिता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर खस्किँदै गएको छ। विश्वविद्यालय भित्र भएको दलीय भागबण्डा, विद्यार्थी संगठनहरूको अनावश्यक राजनीति र त्रिवीले वृहत क्षेत्रलाई ओगट्नुपर्ने बाध्यताका कारण त्रिवीको गुणस्तर खस्किँदै गएको जानकारहरूको भनाइ छ। शैक्षिक क्यालेण्डरहरूलाई त्रिवीले लागू गर्न नसक्दा त्रिवीको अवस्था खस्किँदै गएको हो। मुलुकको शिक्षा क्षेत्रमा विगत 6 दशकदेखि योगदान पुर्याउँदै आएको जेठो विश्वविद्यालयको यस्तो अवस्थाले गर्दा विद्यार्थीहरूको आकर्षण समेत घट्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकको पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालयको शैक्षिक अवस्था खस्किँदै गएको छ। यद्यपि त्रिवीको 49औं दीक्षान्त समारोहमा एकै पटकमा सबैभन्दा धेरै विद्यार्थी दीक्षित गरेको भन्दै अफिसियल वर्ल्ड रेकर्ड राखे पनि संख्यामा भन्दा गुणस्तरमा बढी जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। त्यो कृतिमानी पनि कतिको आधिकारिक हो भन्नेमा शङ्का उब्जेको छ। त्रिवीले शैक्षिक गुणस्तर अभिवृद्धिमा चासो नदेखाएको विज्ञहरूको भनाइ छ। विश्वविद्यालयभित्र उपकुलपति, रेक्टर, रजिस्ट्रार लगायतका हरेक तहका पदाधिकारी छान्न राजनीति हुने गरेको त्रिवीका प्राध्यापकहरूको गुनासो छ। त्रिवी बोर्ड अफ ट्रस्टीले चल्नुपर्ने भए पनि राजनैतिक अखडा बनेको विश्वविद्यालयमै प्राध्यापन गर्दै आएका प्राध्यापकहरूको भनाइ छ।
विश्वविद्यालयमा जे जति समस्याहरू छन् त्यसको जड मुख्यतः चाहिँ यो दलीय भागभण्डाको कुरा हो होइन। विश्वविद्यालयमा जसरी चाहिँ दलहरूले आफ्नो अखडा चाहिँ जमाउने काम गरे र त्यहाँबाट चाहिँ समस्याहरू निश्रित भए हुन् भन्ने लाग्छ। त्यो दलीय आबद्धताको आधारमा, दलीय भागभण्डा, दलीय आस्थाका आधारमा चाहिँ जो नियुक्ति हुने गरेको छ, यसले पनि फेरि तपाईँको अर्को समस्या सिर्जना गरेको छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर दलीयकरणकै कारणले गर्दाखेरि आज के भएको छ भन्दाखेरि प्राध्यापकहरू चाहिँ नि प्राध्यापनतिर होइन, अनुसन्धानतिर होइन, लेखनतिर होइन, दलको चाहिँ नि तपाईँको कार्यकर्ता बन्ने, दलको नेतृत्वसँग चाहिँ नि निकट हुने।
त्रिवी आफ्नो शैक्षिक क्यालेन्डर अनुसार चल्न सकेको छैन। न समयमा सेमेस्टर पूरा हुन्छ, न परीक्षा हुन्छ, न त समयमा नतिजा आउँछ। त्रिवीको क्रियाकलापले आजित बनेका विद्यार्थीको रोजाइ विदेश हुने गरेको छ। त्रिवीको बृहत संरचनाका कारण पनि विश्वविद्यालय शैक्षिक क्यालेन्डर अनुसार चल्न नसकेको प्राध्यापकहरूको भनाइ छ। त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूको संख्या घटाएर निश्चित दायरामा ल्याउनु पर्ने विज्ञको सुझाव छ। यस्तै विश्वविद्यालयमा हुने गरेका विद्यार्थी संगठनहरूको मनमानीले गर्दा त्रिवीमा विकृति र बेथिति फैलिँदै गएको प्राध्यापकहरूको आरोप छ। राजनैतिक दलहरूले ओठे भाषण दिने दलका भातृ संगठन विश्वविद्यालयमा आवश्यक नभएको उनीहरूको भनाइ छ।
मेरिटको आधारमा चाहिँ पदाधिकारीहरू नियुक्ति हुनुपर्छ, मेरिटको आधारमा उपकुलपति चयन हुनुपर्छ भनेर जतिसुकै भट्ट्याए पनि तिनीहरूको चाहिँ अन्तत उनीहरूको एकमात्र उद्देश्य भनेको चाहिँ के हो भने राजनैतिक भागबण्डालाई हुबहु लागू गर्ने, त्यसको निम्ति लबी गर्ने, हैन, त्यसको निम्ति गएर चाहिँ नेतृत्व कहाँ चाहिँ हार गुहार गर्ने, त्यो बाहेक त केही पनि देखिन्न। र कुनै पनि विषयमा बोल्नु पर्यो भने चाहिँ त्यो आफ्नो वर्मले देखेको बोल्ने भन्दा पनि पार्टीको लाइनबाट बोल्ने भनेपछि यो त दासपूर्जामा परिणत भयो नि भातृ सङ्गठनहरू। अनि यस्तो दासपूर्जामा परिणत भएको भातृ सङ्गठनहरूको तपाईँले केही उपादेयता देख्नुहुन्छ? म त केही पनि उपादेयता देख्दिनँ। त्यसो भएर मूल नेतृत्व र यो राजनीतिक भागबण्डाको आधारमा चाहिँ नियुक्ति गर्ने, हाम्रो पदाधिकारी नियुक्ति गर्ने प्रणाली र यहाँका चाहिँ ट्रेड युनियन सङ्घ सङ्गठनहरू, यसले गर्दा चाहिँ विश्वविद्यालय चाहिँ के छ भने यो चाहिँ दलतन्त्र र माफियातन्त्रको भुमरीमा छ भन्ने मलाई लाग्छ।
मेरिटका आधारमा पदाधिकारी चयन हुन सके विश्वविद्यालयको गुणस्तर थप सुदृढ हुन सक्ने विभागीय प्रमुखहरूको भनाइ छ।
शैक्षिक गुण्डागर्दी छ, जो शैक्षिक माफिया यहाँ मौलाइरहेको छ त्यसको संरक्षण जो राजनीतिक दलहरूले गर्ने गरेका छन् त्यसलाई समाप्त पार्नुपर्छ र विश्वविद्यालय नितान्त प्राज्ञिक र शैक्षिक स्वार्थबाट सञ्चालित हुनुपर्छ। यसमा राजनीति हाबी हुनु हुँदैन। त्यसकारण यो तिनवटा कुरा तपाईँको बोर्ड अफ ट्रस्टी गठन गरेर स्वायत्तता बनाउने कुरो, यहाँभित्र झाँगिएको गुन्डागर्दीलाई व्यवस्थापन गर्ने कुरो, शान्ति सुरक्षा हो त्यो भनेको शान्ति सुरक्षाको कुरो हैन, र विश्वविद्यालयको आकारलाई चुस्त दुरुस्त बनाउनु पर्यो। यति कुरामा सुधार गर्यो भने त्रिवीले अहिले जे गरिरहेको छ त्यो राम्रो गरिरहेको छ, योभन्दा अझै राम्रो गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी 30औं वर्षदेखि यहाँ पढाइरहेको शिक्षकको नाताले म दावाका साथ त्यति चाहिँ भन्न सक्छु।
त्रिवीबाट पढाइ पुरा गरेर वर्षेनी लाखौं विद्यार्थी बजारमा पुग्छन्, तर सैद्धान्तिक ज्ञान मात्रले अवसर पाउनबाट वञ्चित हुने गरेका छन्। पढेको ज्ञानलाई व्यवहारमा लागू गर्ने ठाउँ नहुँदा मास्टर एमफिल गरेका विद्यार्थीहरू बेरोजगार हुनुपर्ने बाध्यता छ। विद्यार्थीहरूले पढेका कुरालाई स्वदेशमै लागू गर्न सक्ने वातावरण बनाउन नसक्नुमा नेपालकै शिक्षा क्षेत्र कमजोर रहेको शिक्षाविदहरू बताउँछन्।
म चाहिँ सङ्ख्यालाई त्यति धेरै प्राथमिकता दिन्न, किनभनेदेखि नि देशको झन्डै 80% विद्यार्थी त्यही त्रिभुवन विश्वविद्यालयमा छन्। धेरै विद्यार्थी छन् भने के फुर्ती लाउने, त्यो विद्यार्थी छन् नै छन्, त्यसको खास केही अर्थ होइन। किनभने प्राज्ञिक दुनियाँमा फुर्ती लाउने भनेर भनेको गुणस्तर हो। हामी लचिलो नहुनु हो, हाम्रो प्रणाली लचिलो भएन। प्रणाली लचिलो कस्तो भएन भने विद्यार्थीले चाहेको विषय पढ्न दिए हुन्छ नि, शिक्षकलाई तैँले पाठ्यक्रम बनाइदिए भने हुन्छ नि, विद्यार्थी आफैले पाठ्यक्रम बनायो भनेर भने पनि हुन्छ नि। जाँच शिक्षकले नै गरिदिन्छ, त्यहीँ गर्न दिए के हुन्छ? त्यो गुणस्तर पुग्यो पुगेन भने शिक्षकलाई समात्छु भनेर भने के हुन्छ? यस्ता चार पाँचवटा कुराकानीमा अनि विद्यार्थीले जे विषय पढ्छु, म मानविकी पढेँ, साइन्स पढ्छु, पढ्न देऊ नि त, के बिग्रियो? नपुगेको पढ्छ नि त उसले। यो लचिलो बन्ने चिन्तन हामीसँग भन्ने भइदिने हो भने अनि विदेशका विश्वविद्यालयसँग चाहिँ डिग्री चाहियो हामीलाई भन्दै बनाउँ नि त, त्यसो भए तिनीसँग पनि सहकार्य गरौँ नि त। यति दुईवटा काम गरिदियो भने विद्यार्थी फर्किन्छ।
त्रिभुवन विश्वविद्यालयलाई दलीय भागबण्डाबाट बाहिर राखेर स्वायत्त निकायका रूपमा शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने गरी काम गर्न सके त्रिवीको अवस्था सुधार हुने जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
उदयपुर जिल्ला अदालतले दुईजना प्रतिवादीहरूलाई जीवित रहेसम्म अर्थात् जन्मकैद सजायको फैसला गरेको छ। त्रियुगा नगरपालिका वडा नम्बर 6 मोहनपुर की 16 वर्षीय क्रिसला चौधरीको जबरजस्तीकरणी गरी हत्या गरेको आरोपमा पक्राउ परेका सप्तरी जिल्ला सुरुङ्गा नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 27 का उचित लाल सदा र सोही ठाउँ बस्ने वर्ष 23 का विषय भन्ने विषय सदालाई जीवित रहेसम्म अर्थात् जन्मकैद सजायको फैसला सुनाएको उदयपुर जिल्ला अदालतका सूचना अधिकारी बुद्धराज निरौलाले जानकारी दिनुभयो। सूचना अधिकारी निरौलाका अनुसार उनीहरूलाई जीवित रहेसम्म अर्थात् जन्मकैद सजायको फैसलासँगै जनही 3 लाख रुपैयाँ पीडित परिवारहरूलाई प्रतिवादीको सम्पत्तिबाट भराउने र तत्काल पीडित राहत कोषबाट 2 लाख रुपैयाँ पीडितको नजिकका हकदारलाई उपलब्ध गराउने फैसला भएको छ।
मुद्दाको प्रक्रिया चल्दै जाँदा मिति 2080 साल पौष महिनाको 2 गते मान्य जिल्ला न्यायाधीश श्री नवराज दुलालज्यूबाट चाहिँ मुद्दा फैसला भयो र निज प्रतिवादीहरूलाई चाहिँ जनै दुवैजनालाई जन्मकैद जीवित रहेसम्म र जनै 3 लाख पीडित परिवारले क्षतिपूर्ति भराइ पाउने प्रतिवादीहरूबाट निजहरूको सम्पत्ति खोल्न आएका बखत सम्पत्तिबाट भराइदिने गरी भनेर ठहरेको छ र तत्काल चाहिँ पीडित परिवारको नजिकको हकवालालाई पीडित राहत कोषबाट 2 लाख चाहिँ उपलब्ध गराइदिने भन्ने निर्णय भएको छ।
2078 साल साउन 13 गते घरबाट बेपत्ता भएकी मृतक क्रिसला चौधरीको 2078 साल साउन 19 उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 1 स्थित राजदेवी सामुदायिक वनको रातमाटे खहरे खोलामा शव भेटिएको थियो। मृतक क्रिसला चौधरीको बुबा प्रेम कुमार चौधरीले दिएको किटानी जाहेरीका आधारमा 2078 साल भदौ 21 गते उदयपुर जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। उदयपुर जिल्ला अदालतले यसअघि पनि छुट्टा छुट्टै प्रकृतिका दुई मुद्दाका प्रतिवादीलाई जीवित रहेसम्म अर्थात् जन्म कैद हुने फैसला गरेको थियो।
मेलम्ची खानेपानीमा भएको ढिला सुस्ती विरुद्ध नेपाल विद्यार्थी संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लामो समय हुँदा पनि मेलम्ची खानेपानी उपलब्ध हुन नसकेको भन्दै नेविसंघ काठमाडौँ जिल्ला कार्य समितिले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानीमा भ्रष्टाचार बन्द गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। नेविसंघ काठमाडौँका अध्यक्ष अंशुल केसीले मेलम्ची आयोजनामा अनियमितता र भ्रष्टाचार भएकै कारण लामो समयसम्म मेलम्ची खानेपानी सहज रूपमा उपत्यकामा वितरण हुन नसकेको बताउनुभयो। उहाँले मेलम्ची खानेपानी छिटो ल्याउने वातावरण बनाउन खबरदारी गर्ने उद्देश्यले प्रदर्शन गरिएको जिकिर गर्नुभयो।
समितिमा नयाँ आउने इडीले मैले उहाँसँग कुरा गर्दाखेरि उहाँ सकारात्मक हुनुहुन्छ, तर मैले के भनेको छु भने यदि तपाईँहरूले जुन भाषणबाजीमा एक हप्तामा आउँछ दुई हप्तामा आउँछु भन्दा पनि रिजल्ट ओरिएन्टेड काम गर्नुहोस्, त्यसमा नेपाल विद्यार्थी काठमाडौँ जिल्ला समितिले सहयोग गर्छ र यदि त्यसमा फेरि ढिलासुस्ती हुन्छ भनेदेखि हामी झन् थप आन्दोलनहरू चर्काउन हामी बाध्य।
मेलम्ची खानेपानीमा अब पनि ढिलाइ भए थप आन्दोलन गर्ने चेतावनी नेवी संघले दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बजार अनुगमनलाई एकरूपता ल्याउने गरी कार्ययोजना बनाएर पेश गर्न केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले तीनै तहका कानूनमा एकरूपता ल्याउँदै बजार अनुगमन प्रभावकारी बनाउनका लागि आवश्यक कार्ययोजना बनाएर समिति समक्ष पेश गर्न केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिएको थियो। बजार अनुगमनका लागि संघ, प्रदेश र स्थानीय तहको कानूनमा एकरूपता नभएका कारण अनुगमनमा समस्या आएको र प्रभावकारी हुन नसकेकाले प्रभावकारी रूपमा अनुगमन गर्नका लागि कार्ययोजना बनाएर पेश गर्न निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। उहाँले उपभोक्ताको हक अधिकार स्थापित गर्न मौजुदा कानूनमा संशोधन गर्नुपर्ने विवरण समितिलाई पठाउन उद्योग मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। उहाँले अनुगमनलाई प्रभावकारी बनाउन दक्ष जनशक्ति व्यवस्थापन गर्नुपर्ने भएकाले दक्ष जनशक्ति राख्न गर्नुपर्ने व्यवस्थाका बारेमा पनि जानकारी गराउन उद्योग मन्त्रालयलाई निर्देशन दिएको सभापति खानले बताउनुभयो।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्णय अनुसार समितिले देशका केही जिल्लाहरूमा गरिएका बजार अनुगमन र सरकारी निकायबाट भएका अनुगमन कार्यको पनि अनुगमन गर्दै गर्दा संघ, प्रदेश र स्थानीय तहका विविध प्रकारका अनुगमन सम्बन्धी कानुन, नीति, मापदण्ड र कार्यविधिमा एकरूपता नभई अनुगमनको कार्य प्रभावकारी नभएको तर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ।
त्यस्तै बैठकले उदयपुर र हेटौडा सिमेन्ट उद्योग सञ्चालनका लागि देखिएका समस्याहरूका बारेमा जानकारी गराउन पनि उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश महतले उदयपुर सिमेन्ट कारखाना देशकै लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। उद्योगले प्रयोगमा ल्याएका खानीको उदयपुरमा निरीक्षण गर्दै उहाँले यस उद्योगका समस्या सबै मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले कारखाना निरीक्षणका क्रममा सामूहिक प्रयासबाट मात्र उद्योग पुनः सञ्चालनको सम्भावना रहेको उल्लेख गर्नुभयो। सरकारले अनुदान दिएर मात्र समस्याको समाधान ननिस्कने मन्त्री डाक्टर महतको भनाइ थियो। निजी क्षेत्रद्वारा धेरै उद्योग व्यवसाय सञ्चालन भएको उल्लेख गर्दै मन्त्री डाक्टर महतले श्रमिकका गुनासा सम्बोधन गर्न जरुरी भएको बताउनुभयो। उदयपुर सिमेन्ट कारखाना सञ्चालनका लागि जापान सरकारले सहयोग गरेको थियो। स्थापनाका बेला कारखानामा 44 करोड रुपैयाँ लगानी गरिएको थियो। अहिले पनि कारखानाले 1 अर्बको सावा ब्याज मिनाहा गरिएको छ। सञ्चालन खर्चको दायित्व पूरा गरे पुग्ने भए पनि कारखानाले पूरा गर्न सकेको छैन। अहिले कारखानामा 75 करोड दायित्व रहेको मन्त्री डाक्टर महतले बताउनुभयो।
व्यवस्थापनले पनि हामी धेरै कुरा गर्दैनौँ, काम गर्छौँ।
मजदुरहरू साथीहरूले पनि हामी धेरै कुरा गर्दैनौँ, काम गर्छौँ।
उद्योग बनाउन समयसँगै नयाँ प्रविधिको उपयोग गर्न आवश्यक भएको मन्त्री महतले बताउनुभयो। नेपाली आयातकर्ताले आयात गरेको 190 कन्टेनर छोक्रा भन्सार जाँचपास नहुँदा सुक्खा बन्दरगाह परिसरमै कुहिएको छ। नेपाली आयातकर्ताले आयात गरेको छोकडा भन्सार जाँचपास हुन नसक्दा वीरगञ्ज स्थित सुक्खा बन्दरगाह भन्सारको यार्डमा थन्किएर सडेको हो। लामो समयसम्म ड्राइपोर्ट भन्सारमा रहेको उक्त कन्टेनरको सामान लिलामीका लागि खोलेर हेर्दा 13वटै कन्टेनरमा रहेको छोकडा सडेको फेला परेको हो। सुक्खा बन्दरगाहका अनुसार लामो समयदेखि जाँचपास नगरी अलपत्र छाडिएको कन्टेनरहरूमा सडेको छोकडा फेला परेको हो। प्रतिनिधिहरूको रोहबरमा 230 कन्टेनर मध्ये 190 कन्टेनरको चेक जाँच गर्दा अधिकांश कन्टेनरमा छोकडा, सुपारी, ट्युबलेस बनाउने केमिकलहरू भेटिएको सुक्खा बन्दरगाहका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनारीले बताउनुभयो।
अनि हाम्रो यार्डमा चाहिँ धेरै पहिलादेखि पुराना कन्टेनरहरू रहेको बुझिएकोले ती कन्टेनरमा के कस्ता सामानहरू रहेका छन् भनेर भौतिक परीक्षण गर्नलाई विभिन्न निकायका प्रतिनिधि राखेर, विभागको प्रतिनिधिसहित राखेर हामीले सबैको भौतिक परीक्षण गरेका हौँ। त्यो गर्दाखेरि अधिकांश चाहिँ नि छोकडा भेटियो। छोकडा चाहिँ नि अब सडे गलेको अवस्थामा फेला परेको छ। त्यो बाहेक तपाईँको चाहिँ अलिकति फिड सप्लिमेन्टहरू छ होइन, त्यसपछि पिभिसी फ्लोरिङ पनि फेला पर्यो। अनि तपाईँको चाहिँ नि यो के भन्छ त्यो उसको टायरमा बनाउने ऊ हुन्छ नि लिक्विड, त्यो पनि फेला परेको छ। यस्तै यस्तै सामानहरू छन्। केही सुपारी पनि फेला परेको छ, 5-6 कन्टेनर। अहिलेसम्म हामीले हेरेको 190 कन्टेनर हामीले चेक गरिसक्यौँ। अब यो 230को हाराहारीमा हुनसक्छ।
ड्राइपोर्ट भन्सार कार्यालयमा सडेको अवस्थामा फेला परेको छोकडा कसको हो भन्ने विषयमा जाँचबुझ भइरहेको र यार्डमा अलपत्र रहेको कन्टेनरको अनुसन्धान सुरु भएको सुक्खा बन्दरगाहका प्रमुख भन्सार अधिकृत डाक्टर मैनारीले बताउनुभयो। सुदूरपश्चिम प्रदेशका सात पहाडी जिल्ला जोड्ने प्रवेशद्वार गोदावरीमा निजी लगानी बढ्दै गएको छ। पर्यटकीय दृष्टिकोणले निकै सम्भावना भएको गोदावरी क्षेत्रमा विभिन्न निजी लगानी बढिरहेको हो। गोदावरीमा स्मरणीय वातावरण सहित फोटोसुट गर्ने खालका होटल रेस्टुरेन्टसँगै झुला, पिङ तथा जिप लाइन समेत सञ्चालन हुँदा यहाँको पर्यटन विकासमा टेवा पुगेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पहाडी र तराई भूभाग रहेको कैलालीको गोदावरी क्षेत्रमा पछिल्लो समय निजी लगानी बढिरहेको छ। पर्यटकीय हिसाबले निकै सम्भावना भएको गोदावरीमा निजी क्षेत्रको लगानी बढ्दै गएको हो। छाडे पुल, गोदावरी रिसोर्ट, शालिनी बाटिका, झुला पिङ तथा जिप लाइनले गोदावरीमा पर्यटकहरू बढाइरहेको छ। तराई र पहाडी भूभाग रहेको गोदावरीमा पछिल्लो समय नेपाली तथा भारतीय पर्यटकहरू घुम्न आउने गर्दछन्। थप पर्यटकहरू तान्नका लागि यहाँ निजी क्षेत्रको लगानी थपिँदै गएको छ। यहाँको पर्यटन विकासलाई मध्यनजर गर्दै हालै गोदावरीमा करिब 1 किलोमिटर लामो जिप लाइन सञ्चालनमा आएको छ।
हजुरको यस्तो छ, अब टिकटिङ सिस्टम हो होइन, रिजनेबल प्राइस नै राखेका छौँ हामीले, 700 राखेका छौँ पर पर्सन। अब यहाँबाट तल जाँदाखेरि त ट्रान्सपोर्ट त फेरि आउनु पऱ्यो नि त मान्छेहरू, उहाँहरूको लागि चाहिँ हामीले टेम्पो अटोको व्यवस्था हामीले गरिदिएको छौँ होइन। अरू सुरक्षाको उपकरणहरू पनि छ हामीसँग, त्यो सबै कुराहरू मिलाएर नै गरिरहेको छौँ। पर पर्सन 10 लाखसम्मको हामीले बिमाको चाहिँ गरेको छौँ हामीले। केही होला भनेर नै गर्ने हो सबैले होइन। अनि अझ जस्तो हामीले रेस्पोन्स हेरिरहेको छौँ बाहिरबाट, उहाँहरूको जो उत्साह छ नि, कहिलेबाट खुल्ने कहिलेबाट खुल्ने भन्ने एउटा हुन्छ नि, हामीलाई उहाँहरूकै त्यो भूगोलहरूले गर्दा नि हामीलाई एउटा इनर्जी आएको हो। अब चल्न त चल्नुपर्ने हो, अब हेरौँ तपाईँहरूकै साथ सपोर्ट चाहिने हो होइन।
अब कतिको हुन्छ के हुन्छ।
धार्मिक पर्यटकीय गन्तव्य रहेको गोदावरीमा अन्य निजी लगानीले थप पर्यटक तान्न भूमिका खेलेको छ। बिदाको दिन गोदावरीमा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यीसँगै अन्य निजी लगानी बढे पक्कै यहाँको पर्यटकीय विकासले फड्को मार्ने अपेक्षा लिएको छ। निजी लगानीलाई सुरक्षित गर्नुका साथै गोदावरीको धार्मिक तथा अन्य पर्यटनको प्रवर्धनका लागि सरकार जाग्नु पर्नेमा स्थानीयको जोड छ।
समग्र विकासको लागि गोदावरी क्षेत्र जो एक दुई वर्ष यता मान्छेले व्यक्तिगत लगानी गरेर पनि यस्तो जिप लाइनहरू जस्तै रिसोर्टहरू माथि शालिनी बाटिका, अर्को त्यो पिङ जस्ता जो व्यक्तिगत रूपमा पनि लगानी गरिरहेका छन् होइन, व्यक्तिगत लगानी गरेका छन्। यसमा प्रदेश सरकारले पनि थप लगानी यस्ता खालका अनेक खालका रमणीय क्षेत्रहरू बनाउने, पार्कहरू बनाउने, यस्तै खालका थप केही कुराहरू गर्दाखेरि पर्यटकहरूलाई आउनलाई र यहाँ प्रदेश सरकारले पनि लगानी गरिदिँदाखेरि अझै यसमा थप बल पुग्थ्यो।
सरकारको तीन खम्बे नीति अन्तर्गत जुन चाहिँ निजी क्षेत्रले पनि सरकारको चाहिँ के अरे समग्र डेभलपमेन्टको लागि, होलिस्टिक चाहिँ डेभलपमेन्टको लागि चाहिँ निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन आवश्यक छ। त्यसैले जुन युवा भाइहरूले चाहिँ यो सुरुवात गर्नुभएको छ जिप लाइनको होइन, यसले गर्दाखेरि सिङ्गो सुदूरपश्चिमको चाहिँ मूल प्रवेशद्वार, किनभने पहाडी जिल्लाको 7वटा चाहिँ जिल्लाहरूको चाहिँ प्रवेशद्वार भएको कारणले गर्दाखेरि र एउटा धार्मिक दृष्टिकोणले पनि यो चाहिँ हाम्रो एउटा धर्मपीठको दृष्टिकोणले पनि यहाँ चाहिँ थुप्रो चाहिँ धार्मिक पर्यटकहरू र अन्य चाहिँ पर्यटकहरू चाहिँ आउने सम्भावना बढी देखिन्छ।
गोदावरीको पर्यटकीय विकासमा निजी लगानीसँगै सहकार्य गर्ने प्रदेश सरकारले जनाएको छ। पछिल्लो समय बढ्दै गएको निजी लगानीलाई सुरक्षित गर्ने र थप लगानी भित्र्याउने सरकारले लक्ष्य लिएको छ। यहाँको पूर्वाधार तथा धार्मिक पर्यटकीय क्षेत्रको विकासमा विभिन्न सरकारी तथा गैर सरकारी निकायसँग सहकार्य गर्ने प्रदेश सरकारले जनाएको छ। यहाँ आउने लगानीलाई सुरक्षित राख्नुपर्ने सबैको दायित्व रहेको बताउँदै प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले सरकारले थप लगानीको वातावरण बनाउने प्रतिबद्धता व्यक्त गरे।
धार्मिक क्षेत्रको हिसाबमा पर्यटन क्षेत्रमा यो गोदावरी क्षेत्रलाई लिइन्छ र आज जिप लाइनले अरू यस क्षेत्रको पर्यटनलाई चाहिँ माथि उठाउने काम र एउटा अरू एक्टिभिटी थपिसकेपछि अरू भनौँ न क्राउड बढ्ने काम हुन्छ र यसको सफलताको पनि म शुभकामना भन्न चाहन्छु। जहाँसम्म सुदूरपश्चिम प्रदेश सरकारको कुरा छ, अहिले जो हामीले लगानी तथा विकास सम्मेलन गर्दैछौँ त्यसको उद्देश्य नै यस क्षेत्रमा रहेका जति पनि चाहिँ प्राइभेट सेक्टरको लगानी छ त्यसलाई चाहिँ अरू लगानी कसरी आकर्षित गर्ने र उहाँहरूको चाहिँ लाई कसरी अगाडि बढाउने भन्ने नै हो। हामी त्यो विकास तथा लगानी सम्मेलनबाट पनि यस क्षेत्रमा सम्भावित पर्यटन, ऊर्जादेखि कृषिहरू सबै क्षेत्रका चाहिँ प्राइभेट लगानी भनौँ निजी लगानीका लागि नै हामीले यो सम्मेलन गरिरहेका छौँ।
गोदावरीमा एकातिर निजी लगानी बढिरहँदा अर्कोतिर विकृति पनि बढिरहेको छ। धार्मिक पर्यटकीय क्षेत्रको विकासका नाममा बजेट कुम्ल्याउने प्रवृत्ति पनि हाबी भइरहेको छ। त्यसकारण उपलब्धि हुने खालका क्षेत्रका लगानी गर्नुका साथै निजी लगानीको सुनिश्चितता गराउने खालका कार्यक्रम प्रदेश सरकारले ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुस विरुद्धको युद्धमा थप 5 लाख युवालाई सेनामा भर्ना गर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको तयारी, आक्रमण जारी राख्दै सबै लक्ष्य हासिल गर्ने रुसी राष्ट्रपति पुटिनको दृढता। र प्रधानमन्त्री कप महिला टी–ट्वान्टी राष्ट्रिय प्रतियोगिताको तयारी पुरा, प्रतियोगिता बिहिबारदेखि सुरु, 7 प्रदेश र एपीएफ सहित 8 टिमको सहभागिता।
समाचारमा अब पालो खेल समाचारको।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा बिहिबारदेखि काठमाडौँमा प्रधानमन्त्री कप महिला टी–20 राष्ट्रिय प्रतियोगिता सुरु हुँदैछ। पुस 17 गतेसम्म चल्ने प्रतियोगिता मुलपानी र त्रिवी मैदान किर्तिपुरमा सञ्चालन हुने र त्यसको सबै तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानले बुधबार पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिएको छ। प्रधानमन्त्री कप महिला टी–20 क्रिकेट प्रतियोगितामा 7वटा प्रदेश र विभागीय टोली एपीएफ सहित 8 टिमको सहभागिता रहनेछ। प्रतियोगिता अघि बुधबार आयोजित पत्रकार सम्मेलनमा 8 टिमकै कप्तान उपस्थित भएर पहिलो पटक लामो ढाँचामा क्रिकेट खेल्न पाउनु आफूहरूका लागि ठूलो उपलब्धि भएको बताएका छन्। क्यानले पहिलो पटक राउन्ड रोबिन लिगको आधारमा प्रतियोगिता आयोजना गरेकाले पनि 8 टिमकै कप्तानहरू निकै उत्साहित देखिएका थिए। प्रतियोगितामा कोशी प्रदेशले रुबिना छेत्रीको कप्तानीमा खेल्दा विभागीय क्लब एपीएफको नेतृत्व सीता राणा मगरले गर्नेछिन्। यसैगरी कर्णालीको कप्तानी किरण कुमारी कुँवरले गर्दा मधेसको कप्तानी कविता गौतमले गर्नेछिन्। सुदूरपश्चिमको टोलीको नेतृत्व ऋतु कनौजिया, बागमतीको कप्तानी अस्मिना कर्मचार्य र लुम्बिनीको कप्तानी सरस्वती घरती मगरले गर्नेछिन्। यसैगरी गण्डकीको कप्तानी भने कुसुम गोदारको हातमा रहेको छ। बिहिबार त्रिवी मैदानमा बागमती र मधेस तथा दोस्रो खेलमा गण्डकी र लुम्बिनी बीच प्रतिस्पर्धा हुनेछ। मुलपानीमा हुने पहिलो खेलमा एपीएफ र सुदूरपश्चिम तथा दोस्रो खेलमा कर्णाली र कोशी बीच प्रतिस्पर्धा हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सेनालाई फास्ट ट्र्याक निर्माणको काम दिए पनि कानुन नदिएको प्रधान सेनापति शर्माको भनाई, आवश्यक सहजीकरण गर्न सरकारलाई समितिको निर्देशन।
वर्तमान सरकार परिवर्तन गर्न अपरिहार्य रहेको कंग्रेस नेता कोइरालाको भनाई। एनसेल प्रकरणमा दलका नेता, कर्मचारी र व्यापारीहरूको संलग्नता रहेको जिकिर।
दलीय भागबण्डा र विद्यार्थी संगठनहरूको अनावश्यक राजनीतिका कारण त्रिवीको गुणस्तर खस्किँदै शैक्षिक क्यालेण्डर कार्यान्वयन हुन नसकेको प्राध्यापकहरूको भनाई।
रुस विरुद्धको युद्धमा थप 5 लाख युवालाई सेनामा भर्ना गर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको तयारी। आक्रमण जारी राख्दै सबै लक्ष्य हासिल गर्ने रुसी राष्ट्रपति पुटिनको दृढता।
र प्रधानमन्त्री कप महिला टी–20 राष्ट्रिय प्रतियोगिताको तयारी पुरा, प्रतियोगिता बिहिबारदेखि सुरु, 7 प्रदेश र एपीएफ सहित 8 टिमको सहभागिता।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।